33 किलो सुन काण्डका भरिया सनम शाक्यको हत्या मोरङ उर्लाबारीमा भयो। लगातार 5 दिनसम्म खोला किनारमा लगेर यातना दिने अनि फर्काएर धरान ल्याउने गरेको बुधबार मोरङ जिल्ला अदालतमा दायर भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। तर त्यतिका दिनसम्म प्रहरीले किन थाहा पाएन त?
बुधबार जिल्ला अदालत मोरङमा दर्ता भएको अभियोग पत्रमा सनम शाक्यको हत्या मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 को सोल्टी खोला किनार जंगलमा भएको उल्लेख छ। मृतक शाक्य मोहन काफ्ले र कृष्ण भन्ने नरेन्द्र कार्कीलाई 5 दिनसम्म दिउँसो खोलाको किनारमा लगेर यातना दिने र राति धरान स्थित निर्वाणा कन्ट्री क्लबमा लग्ने गरिएको रहेछ।
40 दिनसम्म विभिन्न ठाउँमा दिँदाखेरि अन्तिममा यो 14, 15, 16, 17, 18 चाहिँ कि त त्यही निर्वाणा कन्ट्री क्लबमा दियो राति राति दिँदाखेरि, नभए त्यही ठाउँमा लगेर चाहिँ दिने क्रममा चाहिँ मृत्यु भयो।
त्यही ठाउँ भनेको?
त्यही ठाउँमा नै, त्यही उर्लाबारी एक हो, त्यही सोल्टी खोलाको किनारतिर, जङ्गलतिर।
घटनास्थल इलाका प्रहरी कार्यालय उर्लाबारी र इलाका प्रहरी कार्यालय मधुमल्लाको बीचमा पर्छ। अझ उर्लाबारी प्रहरी कार्यालयबाट 3 किलोमिटर र मधुमल्ला प्रहरी कार्यालयभन्दा 2 किलोमिटर मात्र टाढा छ त्यो ठाउँ। तर 5 दिनसम्म ल्याउने लाने, यातना दिने र हत्या गर्दा समेत सुइँकोसम्म पाएन प्रहरीले। एकैपटक फागुन 19 गते शाक्यको शव विराटनगरमा बरामद भएको प्रचार गरियो।
हामीले कहिले पनि विज्ञहरू नराखिकन के गर्यौँ भने आफ्ना नाता पाता नजिकका मान्छे, पहुँचका मान्छे राख्यौँ, उसलाई केवल जागिर खुवाउनलाई मात्रै राख्यौँ। त्यो कारणले गर्दाखेरि यो अपराधीहरूको सन्दर्भ हो। हामीले गुप्तचर संस्था परिचालन गर्दाखेरि पनि कस्तो गर्यौँ भने राजनीतिक रूपमा मात्रै परिचालन गरियो।
घटनाबारे 5 दिनसम्म स्थानीय प्रहरीले थाहा नपाउनु आफैमा सन्देहपूर्ण छ। यसबाट सनम हत्याकाण्डमा धेरै कडी र पात्रहरू जोडिएको पुष्टि पनि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।